यो चाहिँ बारको अध्यक्षको कोठामा लाग्छ भोलि। त्यसकारणले गर्दा आज यो चेतावनी हो।
आज प्रधान न्यायाधीशलाई हाम्रो संविधानले न्यायपालिकाको नेताको रूपमा स्थापित गरेको छ। आज न्यायपालिका कोल्याप्स हुने अवस्थामा पुगेको छ। न्यायपालिका कोल्याप्स हुनु भनेको संविधान कोल्याप्स हुनु हो।
तपाई राजनीतिक दलहरूबाट उपयोग हुनुभयो, त्यस कारणले उपयोग गर्नेहरू मात्रै होइन, तपाई उपयोग हुने सबैभन्दा बढी जिम्मेवार भएको कारणले हामीले राजीनामा गर्यौँ। चुनौती दिन चाहन्छौँ तपाईहरूले न्यायपालिकाको स्वतन्त्रताको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति र वास्तवमा जनताको न्यायपालिकाप्रतिको जनताको आस्था कायम राख्नको निम्ति तपाईहरूले कुनै पहल गर्नु।
र यो आन्दोलनको एउटा मात्रै कारण हो, प्रधान न्यायाधीशको गैर न्यायिक आचरण। आज प्रधान न्यायाधीशलाई हाम्रो संविधानले न्यायपालिकाको नेताको रूपमा स्थापित गरेको छ, तर आज न्यायपालिका प्रधान न्यायाधीशकै कारणले सङ्कटमा परेको छ। न्यायपालिकामा हिजो समस्या थियो, तर आज न्यायपालिकामा सङ्कट आएको छ। विवाद पहिला पनि थियो, तर उहाँले सङ्कट निम्त्याउनु भयो। न्यायपालिका अब भर्ज अफ the collapse, समाप्त हुने बिन्दुमा पुगेको छ। आज प्रधान न्यायाधीशजीले के भन्नुहुन्छ भने मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ, तर म प्रधान न्यायाधीशज्यूलाई प्रश्न गर्न चाहन्छु, उहाँले संविधानले तोकेको आफ्नो न्यूनतम भूमिका के निर्वाह गर्न सक्नुभएको छ? के आज उहाँले आफ्नो न्यायपालिकालाई नेतृत्व प्रदान गर्न सक्नुभएको छ? आज उहाँको नेतृत्व पूर्ण रूपमा असफल भइसकेको छ। आज उहाँकै कारणले इजलास बस्न सकेको छैन। आज न्यायिक प्रक्रिया नै अवरुद्ध भएको छ। यसको सबैभन्दा ठुलो कारण उहाँ आफै हुनुहुन्छ। प्रधान न्यायाधीशका कारणले गर्दाखेरि आज यो न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा बाहिरबाट छैन, अरू कहीँ कतैबाट छैन। आज न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा प्रधान न्यायाधीशकै आचरणले गर्दा भएको छ, प्रधान न्यायाधीशकै कारणले भएको छ। यो भनेको धेरै दुर्भाग्यजनक कुरा हो। कानुन व्यवसायीहरू आन्दोलनमा आउनु, उहाँका सहकर्मी न्यायाधीशहरू आन्दोलनमा आउनु, बेन्च बहिष्कार गर्नु, इजलास बस्न नसक्नु, यो न्यायपालिकाको लागि एउटा दुर्भाग्यको क्षण हो र यो सारा दुर्भाग्यका लागि प्रधान न्यायाधीश जिम्मेवार हुनुहुन्छ। उहाँकै कारणले आज यो न्यायपालिका असम्मानित भएको छ। उहाँलाई संविधानले सम्माननीय भनेको छ, तर उहाँको उपस्थितिले न्यायालय असम्मानित भएको छ। उहाँको उपस्थितिले प्रधान न्यायाधीश भन्ने पदको अवमूल्यन भएको छ, त्यो नै असम्मानित भएको छ। अब उहाँ चाहिँ पार्ट अफ the solution होइन, उहाँ आफै पार्ट अफ the problem हो। उहाँले गर्दाखेरि आज न्यायपालिका सङ्कटमा परेको छ। मित्रहरू, न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको पब्लिक ट्रस्ट हो, जनताको विश्वास हो। आज जनताको विश्वास न्यायपालिकामा समाप्त भएको छ। न्यायपालिका आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ। न्यायपालिकाले महासङ्कटको सामना गर्नु परिरहेको छ र यो एउटा चिन्ताको घडी हो। आज न्यायपालिका कोल्याप्स हुने अवस्थामा पुगेको छ। न्यायपालिका कोल्याप्स हुनु भनेको संविधान कोल्याप्स हुनु हो। संविधान कोल्याप्स हुनु भनेको लोकतन्त्र कोल्याप्स हुनु हो र हामी एउटा फेल्ड स्टेटमा जाँदैछौँ। आज उहाँकै कारणले मुलुक एउटा असफल राष्ट्रमा हामी जाँदैछौँ। आज हजारौँ हजारौँ नागरिकको न्यायको अधिकार खोसिएको छ, न्यायको अधिकार कुण्ठित भएको छ र यसको लागि प्रधान न्यायाधीश आफै जिम्मेवार हुनुहुन्छ। उहाँ अहिले पनि पद त्याग गर्न तयार हुनुहुन्न। उहाँलाई उहाँकै न्यायाधीशहरूले सहयोग गर्न तयार छैनन्। उहाँलाई उहाँकै सहकर्मी मित्रहरूले उहाँसँग बेन्च सहकार्य गर्न तयार छैनन्। उहाँकै कारणले गर्दाखेरि आज सिङ्गो न्यायपालिका डिलेजिटिमाइज भएको छ, किनभने न्यायपालिकाले आफ्नो न्यूनतम भूमिका निर्वाह गर्न सकेको छैन। उहाँको लिडरसिप फेल भइसकेपछि, असफल भइसकेपछि उहाँ जबरजस्ती पदमा टाँसिरहनुको अब कुनै औचित्य छैन। संवैधानिक प्रक्रिया अनुसार हटाउनु भन्नुभएको छ, तर संवैधानिक प्रक्रियाबाट हटाउने महाभियोगको कुरा त टाढाको कुरा हो। पहिला त उहाँले चाहिँ के छ भने इजलास चलाएर देखाउन सक्नु पर्यो नि, आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिन सक्नु पर्यो नि। उहाँले यदि विश्वास लिएर आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिएर इजलास समेत चलाउन सक्नुहुन्न भने अनि के का कारणले उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने? उहाँको चाहिँ के छ भने नेतृत्व असफल भइसकेको छ, उहाँ असफल भइसक्नु भएको छ। नेपालको इतिहासमा उहाँभन्दा असक्षम, उहाँभन्दा भ्रष्ट, उहाँभन्दा चाहिँ के छ भने अयोग्य प्रधान न्यायाधीश कुनै पनि भएन, जसले गर्दाखेरि आज उहाँकै सहकर्मीहरू आज उहाँको विरुद्ध उभिनु परेको छ। सिङ्गो बार एसोसिएसन उहाँको विरुद्धमा उभिनु परेको छ। यो भनेको त एउटा अत्यन्त दुर्भाग्यजनक स्थिति थियो, त्यसलाई उहाँले रोक्न सक्नु पर्दथ्यो। तर आज उहाँ चाहिँ के छ भने हातमा हात राखेर बस्नुभएको छ, अटेर देखाउनु भएको छ। उहाँले चाहिँ के छ भने राइटिङ इन the wall, भित्तामा लेखिएको अक्षर उहाँले पढ्न सकिरहनु भएको छैन। अब उहाँको अगाडि उहाँले भन्नुहुन्छ मलाई सम्मानजनक निकास चाहिएको छ।
सम्मानजनक निकासको लागि त सम्मानजनक ढङ्गले काम पनि गरेको हुनु पर्यो नि। उहाँले चाहिँ के हो भने कार्यपालिकामा मन्त्री पदमा भाग खोज्नुभयो। योभन्दा गम्भीर गैर न्यायिक आचरणहरूको के हुन सक्थ्यो? उहाँले सारा संवैधानिक अङ्गहरूमा आफ्ना आसेपासे भरौटेहरूलाई नियुक्त गर्नुभयो। उहाँले टेलिभिजनमा के भन्नुभयो भने न्यायपालिकाका योग्य मान्छेहरू, सहकर्मीहरूलाई त मैले आयोगमा ल्याउनुपर्छ। तर उहाँले कुन चाहिँ योग्य मान्छेले ल्याउनुभयो, कुन चाहिँ उम्मेदवार, कुन चाहिँ के छ भने एउटा कम्पिटेन्ट मान्छेले ल्याउनुभयो? उहाँले सारा आफ्ना आसेपासे ल्याउनुभयो, भ्रष्ट व्यक्तिहरूलाई राख्नुभयो, राष्ट्रले नचिनेका नपत्याएका मान्छेहरूलाई आयोगमा ल्याउनुभयो। उहाँले चाहिँ के छ भने न्यायपालिकालाई समाप्त गर्नुभयो र एउटा पनि चाहिँ के छ भने उहाँले राम्रो काम गर्नु भएन। आज चाहिँ के छ भने यो पनि एउटा दुर्भाग्यजनक दिन आयो कि प्रधान न्यायाधीशले आफ्नो फैसलाको बचाउ टेलिभिजन मार्फत गरिरहेको छ। यो नै एउटा अशोभनीय न्यायिक आचरण हो, यो नै गम्भीर रूपमा गैर न्यायिक आचरण हो। कुनै पनि प्रधान न्यायाधीशले या कुनै पनि न्यायाधीशले आफ्नो फैसलाको बारेमा फैसलामै बोलेको हुन्छ, मिडियामा आएर बचाउ गर्दैन। मिडियामा आएर बचाउ गर्ने अवस्था आउनु भनेकै के छ भने त्यहाँ न्यायिक विचलन भएको अवस्था हो। प्रधान न्यायाधीश कहिले पनि चाहिँ के छ भने मिडियामा आउँदैन, इन्टरभ्यू दिँदैन। तर उहाँ कस्तो प्रधान न्यायाधीश हो? उहाँ त आफूलाई मानौ कि नेता हो जस्तो गरेर बोलिरहनु भएको छ। त्यसकारण पनि के छ भने सिङ्गो न्यायपालिकाको शिर आज निहुरिएको छ, सम्पूर्ण राष्ट्रको शिर निहुरेछ। यो कस्तो मुलुक हो? आज नेपालको चाहिँ के छ भने अन्तर्राष्ट्रिय बेइज्जती भएको छ। यो कस्तो प्रधान न्यायाधीश हो जसले गर्दाखेरि वकिलहरू आन्दोलनमा जानु परेको छ? यो कस्तो प्रधान न्यायाधीश हो जसले गर्दाखेरि साराका सारा न्यायाधीशहरू आज चाहिँ के छ भने बेन्च बहिष्कार गर्नु परेको छ? र अब चाहिँ के छ भने उहाँलाई लाग्दछ कि यो चान्चुने कुरा हो, यो चान्चुने कुरा होइन। अहिले त यो सर्वोच्च अदालतमा मात्रै बेन्च बहिष्कार भएको छ, अब यसपछि सारा हाइकोर्टहरूमा पनि बेन्च बहिष्कार होला, जिल्ला अदालतहरूमा पनि बेन्च बहिष्कार होला। उहाँको चाहिँ के छ भने सर्वोच्च अदालतमा उहाँको प्रवेशलाई पनि रोक्ने कोसिस होला। त्यसकारण के छ भने यो कुरालाई उहाँले बुझ्नु जरुरी छ। अब उहाँको सम्मान बढ्नेवाला छैन। उहाँले जुन भन्नुहुन्छ नि कि म सम्मानजनक बहिर्गमन चाहन्छु, जति दिन बस्नुहुन्छ त्यति ज्यादा उहाँ चाहिँ असम्मानित हुनुहुन्छ। उहाँ असम्मानित हुन्छ के हुनुहुन्छ त्यो हाम्रो चिन्ताको विषय भन्दा पनि उहाँका कारणले प्रधान न्यायाधीश भन्ने पद नै असम्मानित हुन्छ, उहाँका कारणले गर्दाखेरि सिङ्गो न्यायपालिका नै असम्मानित हुन्छ। त्यो चाहिँ हाम्रो लागि चिन्ताको विषय हो। एउटा व्यक्ति भनेको त आउँछ जान्छ, तर उहाँको कारणले गर्दाखेरि आज इन्स्टिट्युसन नै धरापमा परेको छ, इन्स्टिट्युसनलाई नै एउटा कोल्याप्समा पुर्याउनु भएको छ, एउटा अन the verge of कोल्याप्समा पुर्याउनु भएको छ। र यो सारा कुराको लागि प्रधान न्यायाधीश आफै दोषी हुनुहुन्छ। प्रधान न्यायाधीशकै कारणले गर्दाखेरि आज न्यायपालिका सङ्कटग्रस्त भएको छ। त्यसकारण के छ भने उहाँलाई एक मिनट पनि प्रधान न्यायाधीशको कुर्सीमा बस्ने अधिकार छैन। उहाँले इजलास सञ्चालन गर्न सक्नुहुन्न भने कुर्सीमा बसिरहन मिल्छ? आज चाहिँ के छ भने राष्ट्रको यत्रो ठुलो रिसोर्सेसहरू बर्बादी भइरहेको छ उहाँका कारणले गर्दाखेरि, नागरिकहरूले न्याय पाएको छैन उहाँको कारणले गर्दाखेरि। प्रधान न्यायाधीशले त न्यायिक प्रक्रियालाई सहजीकरण गर्ने हो। प्रधान न्यायाधीशका कारणले चाहिँ आज न्यायिक प्रक्रिया नै अवरुद्ध भएको छ। आज न्यायिक प्रक्रिया नै चाहिँ के छ आज होल जुडिसियरी नै प्यारालाइज भएको छ, डिफङ्क्ट भएको छ। अनि यस्तो कुरामा चाहिँ के छ भने प्रधान न्यायाधीशले चाहिँ टुलु टुलु भएर बस्न मिल्छ? त्यसकारण के हो भने प्रधान न्यायाधीशज्यूले यो कुरा बुझ्नु जरुरी छ। उहाँले जति साँझो छाड्नुहुन्छ त्यति नै उहाँको कल्याण, उहाँको पनि कल्याणमा हुन्छ, न्यायपालिकाको पनि हित हुन्छ, सारा राष्ट्रको हित हुन्छ। किनभने अब उहाँकै कारणले गर्दाखेरि अब यो संविधान नै कोल्याप्स हुने अवस्थामा छ। आज न्यायपालिकाले एउटा पब्लिक ट्रस्ट गुमाइसकेको अवस्था छ र यो यत्रो महान सङ्कटको घडीमा मलाई लाग्दछ कि भगवान पशुपतिनाथले उहाँलाई सद्बुद्धि प्रदान गर्नेछन्। भगवान पशुपतिनाथले उहाँलाई सद्बुद्धि प्रदान गर्नेछन् र उहाँले तत्काल चाहिँ के छ भने पद त्याग गर्नुहुनेछ र न्यायपालिका चाहिँ एउटा विश्वसनीय संस्थाको रूपमा, किनभने उहाँकै कारणले गर्दाखेरि के भयो भने न्यायिक प्रक्रिया, न्यायिक सुधारको प्रक्रियालाई चाहिँ उहाँले अब्स्ट्रक्ट गर्नुभयो। उहाँले भन्नुभयो म गोला प्रथा लागू गर्दिनँ भन्नुभयो। त्यो र किन गर्नु भएन? किनभने उहाँको गोला प्रथा लागू हुने बित्तिकै, अटोमेसन प्रणालीमा जाने बित्तिकै आज चाहिँ उहाँकै कारणले जुन सेटिङ प्रणाली, सेटिङ भन्ने शब्द न्यायपालिकामा सुनिएको थिएन, तर उहाँकै कार्यकालमा सेटिङ भन्ने शब्दलाई उहाँले न्यायपालिकामा इन्स्टिट्युसनलाइज गर्नुभयो। उहाँकै पालामा चाहिँ के छ भने बिचौलिया तन्त्रलाई चाहिँ उहाँले संस्थागत गर्नुभयो। यो बिचौलिया तन्त्र सेटिङको प्रणालीलाई तोड्नका लागि चाहिँ के हो भने, तोड्नका लागि चाहिँ के छ भने अटोमेसन प्रणाली चाहिन्छ, गोला प्रथा चाहिन्छ, जो उहाँ चाहनुहुन्न। त्यस कारण के छ भने उहाँले यो सुधारको प्रक्रियालाई ब्लक गर्नुभएको छ। सुधारको प्रक्रियालाई ब्लक गर्ने, न्यायिक प्रक्रियामा अवरोध गर्ने, न्यायलाई किनबेचको वस्तु बनाउने, न्यायलाई चाहिँ के छ भने न्याय सेटिङको आधारमा न्याय गर्ने, बिचौलिया तन्त्र न्यायपालिकामा चाहिँ संस्थागत गर्ने प्रधान न्यायाधीशको अब यो न्यायपालिकालाई आवश्यकता छैन। त्यसकारण चोलेन्द्र शमशेर राणा रहितको, अब चोलेन्द्र शमशेर राणा सहितको न्यायपालिका कायम रहन सक्दैन। त्यसकारण चोलेन्द्र शमशेर राणा रहितको न्यायपालिकाको स्थापना नभइकन जबसम्म उहाँले पद त्याग गर्नुहुन्न, नेपाल बार एसोसिएसनको यो आन्दोलन रोकिँदैन। त्योभन्दा तल अर्को कुनै पनि कुरा चाहिँ के छ भने स्वीकारयोग्य हुन सक्दैन। उहाँको राजीनामा चाहिँ नन नेगोसिएबल छ, किनभने न्यायको पवित्रता, यो आन्दोलन भनेको चाहिँ के छ भने न्यायको पवित्रताको लागि, न्यायको चाहिँ पवित्रीकरणको लागि हो, भ्रष्टाचारलाई उन्मूलन गर्नलाई हो, बिचौलिया तन्त्रलाई उन्मूलन गर्न हो र समग्र रूपमा न्यायपालिकालाई एउटा विश्वसनीय न्यायिक संस्थाको रूपमा स्थापित गर्नलाई हो। त्यसकारण चाहिँ के छ भने उहाँले राजीनामा दिनैपर्छ। धन्यवाद।
अहिले एउटा सामान्य मोडमा छौँ। मैले यो कुरा किन यहाँहरू समक्ष राखिरहेको छु भन्दा हामी भद्रतापूर्वक सम्माननीय प्रधान न्यायाधीशज्यूको राजीनामा मागिरहेका छौँ। यो एकाएक आएको विषय होइन। म पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, म सम्पूर्ण मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, यो झन्डै 2.5 वर्ष अगाडिदेखिको डेभलपमेन्ट हो। हामीले जति बेला नेपाल बार एसोसिएसनमा निर्वाचित भएर गयौँ, नेपाल बार एसोसिएसनले न्यायपालिकाको सुधारको निम्ति, न्यायपालिकाको स्वतन्त्रताको निम्ति, न्यायपालिकाको गरिमाको निम्ति, न्यायपालिकामा जनताको जनआस्था अभिवृद्धिको निम्ति हामीले विभिन्न विषयहरू उठायौँ। हामीले 19 बुँदामा सम्माननीय प्रधान न्यायाधीशज्यूको त्यति बेला ध्यानाकर्षण गरायौँ। ती 19 बुँदामा ध्यानाकर्षण गराएका विषयहरू पछि केही साथीहरूले न्याय क्षेत्र शुद्धिकरण अभियानको रूपमा ल्याउनु भयो। हामी त्यसलाई पनि फेरि समावेश गरेर हामीले प्रारम्भदेखि उठाएका विषयहरूलाई सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष हामीले राख्यौँ। हामीले धेरै धैर्य धारण गऱ्यौँ। हामीले उठाएका महत्त्वपूर्ण विषयहरू हामी फेरि स्मरण गराउन चाहन्छौँ। न्यायाधीशहरूको नियुक्तिमा विकृति भयो। न्यायाधीशहरूको नियुक्ति गर्दा कम्तीमा पनि 1 = 3, 1 बराबर 3 को रोस्टर तयार गर्नुहोस्, त्यो रोस्टरभित्र न्यायाधीश नियुक्ति गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यसलाई उहाँले मौखिक रूपमा सकारात्मक रूपमा लिनुभयो। हामीले न्याय परिषदको बैठक समेत राख्यौँ। न्याय परिषदको बैठकमा बारका पदाधिकारी सहित हामी बैठक बसेर ती कुराहरू स्मरण गरायौँ। त्यो कहिल्यै पनि कार्यान्वयन हुन सकेन। अदालतमा पेशी तोक्ने कुरा अटोमेटेड सिस्टमबाट लागू गरौँ भनेर भन्यौँ। हामीले 3 महिनाको अवधि निर्धारण गऱ्यौँ। तर सम्माननीय प्रधान न्यायाधीशज्यूकै तर्फबाट त्यति बेलाका मुख्य रजिस्ट्रारज्यूले 1 वर्षभित्र यो अटोमेटेड सिस्टम लागू हुन्छ भनेर भन्नुभयो, घोषणा गर्नुभयो, प्रस्तुति गर्नुभयो। त्यो प्रस्तुति करिब 2 वर्ष भइसक्यो, त्यसको कार्यान्वयन हुन सकेन। तेस्रो, हामीले होइन यदि अटोमेटेड सिस्टम लागू हुन सक्दैन भने हरिकृष्ण कार्कीको न्यायपालिकाभित्र जुन विकृत र विसङ्गतिहरू छन्, न्यायपालिकाभित्र जुन भ्रष्टाचार मौलाउँदै गएको छ, यसको अन्त्यको निम्ति आयोग गठन गर्नुपर्छ, छानबिन समिति गठन हुनुपर्छ भन्ने कुरा भयो। विगतमा भन्दा फरक ढङ्गले नेपाल बार एसोसिएसनको समेत प्रतिनिधित्व रहने गरी त्यो आयोग गठन भयो, त्यो समिति गठन भयो। त्यसले प्रतिवेदन पेश गर्यो। प्रतिवेदन सार्वजनिक गर्ने क्रममा उहाँले भन्नुभयो, अब यो प्रतिवेदनले सार्वजनिक गरेको कुरा अर्थात् त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने मुद्दाको पेशी तोक्ने कुरा अब आजका मिति के अरे यो गोला प्रथा लागू हुनुपर्छ भन्ने जुन सुझाव थियो त्यसलाई भदौ 15 गतेदेखि लागू गर्छु भनेर उहाँले भन्नुभयो। त्यो कमिटमेन्ट उहाँले पुरा गर्न सक्नु भएन। त्यसको अतिरिक्त हामीले उहाँलाई पटक पटक भेट्यौँ, पटक पटक आग्रह गऱ्यौँ र अन्तिममा फेरि यहाँ केही कुराहरू आएको छ, तपाईँहरूले केही समय दिनुभयो, त्यसपछि किन आन्दोलन नउत्रिनु भन्ने कुराहरू आयो। हामीले सम्माननीय प्रधान न्यायाधीशज्यूसँग केही विषयहरू राख्यौँ। ती राखेका विषयहरू थिए, भोलिपल्ट कतिपय फुलकोटका अन्य न्यायाधीशहरूसँग सम्बन्धित विषयहरू थिए। फुलकोटका अन्य न्यायाधीशहरूले हामीलाई अन्य न्यायाधीशहरूले असहयोग गरेको कारणले केही समस्याहरू सिर्जना भयो भन्ने कुराहरू पनि त्यहाँ आइरहेको थियो। हामीले भन्यौँ त्यसो भए अहिलेसम्म तपाईँले फुलकोटसँग नेपाल बारको मिटिङ राख्नु भएको छैन, फुलकोट र नेपाल बार एसोसिएसनको बैठक बस्छ भनेर हामीले त्यो प्रस्ताव राख्यौँ। तर उहाँले त्यो विषयलाई अलिकति डाइभर्ट गरियो। हामीले उठाएका न्यायपालिकाभित्रका विकृति र विसङ्गतिका कुराहरूलाई छोडेर वरिष्ठ अधिवक्ताको उपाधिको प्रसङ्गलाई त्यहाँ जोडेर फुलकोटमा रहेका न्यायाधीशहरू बारसँग नबस्ने खालको वातावरण सिर्जना गर्ने कार्य भयो। हामीले विषयहरू उठाएका छौँ, त्यसमा सामान्य प्रधान न्यायाधीश बाहेक अरू सबै गाईको दुधले नुहाएका न्यायाधीशहरू हुनुहुन्छ भन्ने हाम्रो भनाइ होइन। प्रश्नहरू धेरै उठेका छन्, विगतमा भएका परमादेशको फैसलासँग सम्बन्धित विषयहरू उठेका छन्। त्योदेखि बाहेक अन्य तमाम मुद्दाहरू चाहिँ खास खास न्यायाधीशहरूको बेन्चमा तोकिएको र खास खास प्रकृतिका फैसलाहरू भएको विषयहरू पनि उठेको छ। तर हामीले स्पष्ट रूपमा भनेका छौँ, न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको गरिमा र न्यायपालिकाको जनताप्रतिको जनआस्थाको निम्ति सबैभन्दा बढी जिम्मेवार भनेको देशको प्रधान न्यायाधीश हुन्छ। त्यो प्रधान न्यायाधीश जिम्मेवारी लिनुपर्छ।
त्यसकारण उहाँले अदालतका न्यायाधीशहरूको विश्वास जित्न सक्नु भएन, त्यो समन्वय गर्न सक्नु भएन। फुलकोट सहितको बैठक नेपाल बार एसोसिएसनले फुलकोटका सबै न्यायाधीशहरूसँग आफ्नो कुराहरू राख्ने त्यो वातावरण उहाँले बनाउन सक्नु भएन। त्यस कारणले पनि यसको जिम्मेवारी सम्माननीय प्रधान न्यायाधीशले लिनुपर्छ भन्ने हाम्रो आग्रह हो। यति मात्रै होइन, हामीले केवल अहिले यो सबै विकृत र विसङ्गतिको कारक भनेको प्रधान न्यायाधीश मात्रै होइन, मूल जिम्मेवार प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीश न्यायपालिकामा रहेका न्यायाधीशहरूलाई पदक दिने, न्यायपालिकामा रहेका न्यायाधीशहरूका व्यक्तिलाई पद दिने जुन राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूको जुन एउटा विकृत कार्य हो, न्यायपालिकाको गरिमामाथि, न्यायपालिकाको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने जुन क्रिया हो, त्यसको नेपाल बार एसोसिएसनले घोर निन्दा र भर्त्सना गरेको छ। यो आन्दोलन न्यायपालिकालाई हस्तक्षेप गर्ने ती राजनीतिक दलहरूको त्यो जुन एउटा गलत क्रिया हो, त्यो गलत क्रियाको विरुद्धमा पनि हो। त्यसकारण म विनम्रतापूर्वक हामी अहिले पनि भनिरहेका छौँ, हामीले भद्रतापूर्वक सम्माननीय प्रधान न्यायाधीश सबैभन्दा बढी बाधक तपाईँ हुनुभयो। तपाईँ न्यायपालिकाको नेतृत्वमा रहेको कारणले गर्दाखेरि तपाईँ राजनीतिक दलहरूबाट उपयोग हुनुभयो। त्यस कारणले उपयोग गर्नेहरू मात्रै होइन, तपाईँ उपयोग हुने सबैभन्दा बढी जिम्मेवार भएको कारणले हामीले राजीनामा गऱ्यौँ। त्यस कारणले हामी फेरि पनि राजनीतिक दलहरूको ध्यानाकर्षण, हामीले यी विषयहरू यत्तिकै उठाएका विषयहरू होइनन्। राजनीतिक दलहरू अहिले कानमा तेल हालेर बसिरहनु भएको छ। नेपाल बार एसोसिएसनले तमाम नागरिक समाजले, यत्रो दुनियाँले, नेपाली जनताले उठाएका विषयहरू राजनीतिक दलहरूले सुन्नुपर्छ कि पर्दैन? प्रधान न्यायाधीश सही हो कि गलत हो भन्ने कुरा ती राजनीतिक दलहरूले अदालतभित्रको कुरा हो। उहाँहरूले उपयोग गर्न पाएसम्म यो अदालतभित्रको कुरा हुन्छ। जब उपयोग गर्न पाउनुहुन्न त्यति बेला उहाँहरू जाग्नुहोला। तर हामी चुनौती दिन चाहन्छौँ, तपाईँहरूले न्यायपालिकाको स्वतन्त्रताको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति र वास्तवमा जनताको न्यायपालिकाप्रतिको जनताको आस्था कायम राख्नको निम्ति तपाईँहरूले कुनै पहल गर्नु भएन, तपाईँहरूले कुनै भूमिका खेल्नु भएन भने त्यति बेला हाम्रो आन्दोलन राजनीतिक दलहरूप्रति सोझिन सक्छ। त्यति बेला को कहाँ हुन्छ हामीलाई थाहा छैन। नेपाल बार एसोसिएसन केवल सर्वोच्च अदालतको यो प्राङ्गणमा मात्रै सीमित नरहन सक्छ। त्यो अहिले तोकिएको घेराभन्दा हामी अहिलेसम्म घेराभन्दा भित्र छौँ। हामी भद्रतापूर्वक मैले फेरि दोहोऱ्याएर भनिरहेको छु, तपाईँले राजीनामा दिनुभयो भने राजीनामा दिने मान्छेहरू इतिहासमा एउटा रेकर्ड रहन सक्छ। प्रश्न उठ्न बित्तिकै आफूलाई पदमुक्त गर्ने व्यक्ति भनेको एउटा सुनौलो अक्षरले लेखिन पनि सक्छ। तर तपाईँले कुरा सुन्नु भएन भने त्यो अवसर तपाईँले आफैले गुमाउनु हुनेछ। त्यसको निम्ति तपाईँ स्वयं जिम्मेवार हुनुहुनेछ। न्यायपालिकाको सुदृढीकरणको निम्ति, न्यायपालिकाको स्वतन्त्रता र न्यायपालिकाको गरिमाको रक्षाको निम्ति नेपाल बार एसोसिएसन कुनै पनि हालतमा चुप लाग्नेवाला छैन। र म एउटा कुरा के स्मरण गराउन चाहन्छु भने केही सङ्गठनहरूको वक्तव्यहरू आएको छ। कुनै पनि सङ्गठनको वक्तव्यले प्रधान न्यायाधीश सही हुनुहुन्छ, प्रधान न्यायाधीशलाई चोख्याउनुपर्छ, प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन भनेको छैन। म कानुन व्यवसायी मित्रहरूलाई, पत्रकार बन्धुहरूलाई भ्रममा नपर्ने आग्रह गर्न चाहन्छु। कुनै पनि सङ्गठनको वक्तव्य नेपाल बार एसोसिएसनको यो अभियानको विरुद्धमा छैन। उहाँहरूले केही न्यायपालिकाको सुधारका निम्ति केही अरू विषयहरू थप्नुपर्छ भन्नुभएको छ। ती थप्नुपर्छ भनेका विषयहरू हामी छलफल गर्दै त्यसलाई थप्न सक्छौँ। तर हाम्रो अहिलेको माग भनेको प्रधान न्यायाधीशज्यूको राजीनामा हो। कुनै पनि हालतमा यो एजेन्डाबाट नेपाल बार एसोसिएसन बाहिरिनेवाला छैन, नेपाल बार एसोसिएसन ब्याक हुनेवाला छैन र देशभरिका कानुन व्यवसायीहरू यसमा आन्दोलित हुनुपर्ने अवस्था आयो भने त्यो परिस्थिति तपाईँले सामना गर्नुपर्नेछ। म यति कुराहरू यहाँहरू समक्ष राख्दै, आज समय एकदमै कम छ, हामी अन्तर्क्रिया गरिरहेका छौँ। देशभरिका हिजो हामीले 22 भन्दा बढी जिल्लाका पदाधिकारीहरूसँग सुझावहरू लिइसकेका छौँ। आज हामी फेरि त्योभन्दा बाहेक अरू जिल्लाका पदाधिकारीहरू सुझाव लिँदैछौँ र त्यसपछि हामीले एउटा निर्णय गरेर यो अभियानलाई अगाडि बढाउनेछौँ। यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्ण वरिष्ठ अधिवक्ताहरू, अधिवक्ताज्यूहरू, पत्रकार बन्धु, सम्पूर्ण नागरिक समाजका सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
आज चेतावनी हो, यो टाइटन नामको ताला हो, यो बारको अध्यक्षको यो झरिया हो। होइन त, यो चाहिँ बारको अध्यक्षको कोठामा लाग्छ भोलि। त्यस कारणले गर्दा आज यो चेतावनी हो, प्रधान न्यायाधीशलाई राजीनामा दिने होइन, राजीनामा गरेर उम्किने बाटो गर्ने होइन। 1779देखि अहिलेसम्म 2010सम्म 64वटा महाभियोगका मुद्दाहरू अमेरिकाले लगाएको छ। यो कुरो बुझ्नु पर्यो। त्यसमा सबैभन्दा पहिला जोन पिकर्सन भन्ने एउटा न्यायाधीश थियो हाइकोर्टको, उसलाई महाभियोग लगाएर उसको जागिर खत्तम गरिएको थियो, उसलाई कारवाही गरिएको थियो। इन्डियामा पनि तपाईँहरू हेर्नुहोस्, रामास्वामीलाई र पीडी दिनाकरलाई पनि महाभियोग लगाइएको थियो। त्यस्तै गरेर सुमित्रा सेनलाई पनि कलकत्ता हाइकोर्टको चिफ जजलाई महाभियोग लगाइएको थियो। त्यस कारणले गर्दाखेरि विशेष गरी यहाँहरूलाई म स्मरण गराउन चाहन्छु, पीडी दिनाकर सिक्किमको हाइकोर्टको चिफ जजलाई पनि 16वटा मुद्दामा अभियोग लगाइएको थियो। अत्यन्तै भ्रष्ट थियो, जग्गाको विषयमा पनि उनको कुरा थियो अहिलेको जस्तो। त्यस कारणले गर्दाखेरि महाभियोग लगाएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। राजीनामा दिएर उम्किन मिल्दैन। त्यस कारणले उहाँहरूले गरेको आन्दोलन छ, बारले गरेको जो आन्दोलन छ यो अपूर्ण छ। यसलाई पूर्ण गर्नको लागि हामी स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायका साथीहरू भोलिदेखि जम्मा भएका छौँ। यो ताला हो, फेरि पनि हेर्नुहोला, यो टाइटन नाम गरेको ताला हो। यो ताला बारको अध्यक्षको कोठामा लाग्नेछ। यो तपाईँहरूलाई चाहिँ सूचना यो हाम्रो। त्यस कारणले यो सूचनासहित अहिले हाम्रो माइतीघर मण्डलामा कार्यक्रम हुँदैछ। यो कालो पट्टी विरोधको पट्टी हो, चोलेन्द्र राणाले गरेको गतिविधिको व्यक्तिको विषयमा होइन, यहाँ नीतिको कुरामा हामी अगाडि बढेका छौँ। संविधानका त्रुटिहरूको बारेमा हामीले भनेका छौँ। न्याय परिषद जो छ यो गलत छ। पार्टीका कार्यकर्तालाई न्यायाधीश बनाउने प्रक्रिया यो पद्धति गलत छ। यसबाट हामी बाहिर उम्कनुपर्छ। जसरी एउटा आइजिपी, एउटा चिफ आर्मीको अफिसरले हवलदारदेखि सानो पददेखि प्रतिस्पर्धा गर्दै गर्दै सयौँटा स्टेप गर्दै गर्दै ऊ माथि पुग्छ, प्रतिस्पर्धामा जान्छ। त्यसै गरेर हाम्रा न्यायाधीशहरूलाई पनि, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि जिल्ला अदालतका न्यायाधीशहरूबाट बिस्तारै बिस्तारै बढुवा गर्दै लानुपर्छ र बाँकी रहेका वरिष्ठहरूलाई प्रतिस्पर्धाको आधारमा लानुपर्छ भन्ने हाम्रो माग हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले यो बारले जो गरिराखेको कार्यक्रम छ यो कार्यक्रमको विपरीत हाम्रो कार्यक्रम हो। त्यस कारणले गर्दाखेरि यहाँहरूको केही कुराहरू छ भने म जानकारी गराउँछु। भोलि यो आज चेतावनी मात्रै हो, आज हामी लाउँदैनौँ, भोलि लाउँछौँ।